हेर्दै त छु त। अहिले चाहिँ हामी यहाँ घुम्न आएको घ्याम्पे डाँडा भन्ने ठाउँमा। यस्तो राम्रो भ्यू देखिँदो रहेछ। के ठाउँ हो यो पनि? काठमाडौँ, भक्तपुर, ललितपुर के के हो, तर यो चाहिँ घ्याम्पे डाँडा अरे।
ए त यताबाट यसरी के कविता त्यहाँ बस त।
अहिले बत्ती बलेपछि राम्रो
ओ लड्छ है तल, ढिसको उयो मात्रै हुन्छ नि, ओढार परेको हुन्छ र फुस्स झर्छ।
छिटो छिटो 1 2 3 गो डाँडो है।
यही रहेछ है साथीहरू घ्याम्पे डाँडो भन्ने चाहिँ एउटा ग्राउन्ड रहेछ। फ्रेस हावा वरिपरि देखिँदो रहेछ। त्यति हो, अरू चाहिँ केही नै छैन। के अरू पनि राम्रो ठाउँ छ कि? गाडी लागेर टाउको दुखेर
ओहो
अनि हो कि हो भन्छ सबैजनाले, म नि हो हो भनिदिएको। केही देखिँदैन साथीहरू, यस्तो राम्रो छ तर के गर्नु, केही नै देखिँदैन रहेछ। तर हाम्रो ग्रुप चाहिँ यहाँनिर छ।
ए पर पो छोडिएछ त्यो घर त है।
कुन कता? ए उ त्यो यो के हो नि? रेस्टुरेन्ट त होइन, के हो त्यो खोइ, त्यस्तै के हो।
यसो केटाहरू जतिकै हावा लाग्दो रहेछ है।
अँ फ्रेस हावा खानु काठमाडौँको कोलाहलबाट होइन,
देखाएको छु। यही पाइलट बाबा र त्यो यहीँ भनेको थियो घ्याम्पे डाँडा।
गलेर बसेको अवस्था।
यो चाहिँ घ्याम्पे डाँडा होला, त्यो भन्ने चाहिँ पाइलट बाबा हो। पाइलट बाबा, पाइलट बाबा
पाइलट
अनि बिजोक भयो हाम्रो बिजोक छ,
हाम्रो लागि प्रार्थना गर्दै साथी हुनु न।
हामी बिजोक भयौँ।
हाम्रो लागि निराश हताशमा छौँ हामीहरू।
कमेडी हो हो हो, के हुँदैन अरे?
पिरो धेरै खानु हुँदैन।
चेयर्स छैन।
सेरेस सेरेस त गिलासमा मात्रै हुन्छ, यो लभरमा हुँदैन।
हो त्यो पनि।
उयो त्यहीँ छ लिएर।
लु कविता यहाँ आऊ, हामी खाऊँ। ओ आन्टीसँग खाऊ सबिना।
लु है हामी त लाग्यौँ है भनेर
आमिन सक्यो।
सकिसक्यो। बनाउने त त्यत्तिकै गर्नुपर्छ।
हावाले लग्यो क्या।
अनि त्यही बस्ने के गर्ने त?
यो गन लिएर जानु पनि गन त ल्याइदिएको छैन।
हाम्रो अब गन्तव्य यति हो, फर्किने बेला भइसक्यो।
अनि टमाटर अझैले टमाटर पठाउने।
अनि कहाँ अनि सिधै त वहीँ जानुभयो, वहीँ
अनि तेरो त यति मात्रै सेतो छ यहाँ।
हो के
बाइक त्यता छ अनि हामी त गुटुङ यता गएको, अनि दाजुहरू पनि उतातिर जानु हुँदो रहेछ, बिर्सेर डह्रो हँसाउनु हँसाउनु भयो। खतरा धुलो उड्दो रहेछ। र यहाँ अर्को ग्रुप रहेछ, यतातिर अर्को ग्रुप छ, यता अर्को ग्रुप छ,
ए म त्यो कसले बोक्नु भयो?
यहाँ छ।
ए
छ त हामीसँग, टेन्सन नगरौँ न, टेन्सन।
अब हामी घर जाने हो।
के कहाँ जाने विचार छ बहिनी?
मलाई त उता डाँडा जानु मन छ अझै।
ए हामी घर जाने हो भन्छन् हाम्री बहिनी। बाटो त यस्तो रहेछ यहाँ त।
जहिले अधुरो के, जहिले अधुरो।
अधुरो अधुरो छ तिम्रो जीवन ख्रिस्ट येशू बिना,
कविता मलाई पानी।
तर यति भन्नु
बोलाउँदैछु तिमीलाई उज्यालोमा तिमीलाई।
गोदावरी के चाहिँ छ हौ?
अब चाहिँ हामी फर्क्यौँ, हामी फर्क्यौँ।
फुलचोकी नि राम्रै छ, ठिकै छ।
पानी खाँदैछ हामीले पनि चाहिँ यस्तो, हामीले चाहिँ यति उभारेर हाम्रो ग्रुपहरू कुकुरहरू सानो मच्चेको।
को नि गाडी चढ्नु खोज्दैछ।
अरू सबै गाडीमा। यसलाई के खोज्दैछ यसले प्लास्टिकमा।
यता पो जाने हो त, कहाँ हुँदो? यता जाने होइन?
उता तल रहेछ गाडीको बाटो छ, ट्याँ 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 गर्दैछ। अझै ऐँसेलुले अगाउनु भएको रहेछ।
बित्थामा यति मात्रै आउनुलाई त नआउँथ्यो हौ म त।
नआएको भए भरे रिग्रेट हुन्थ्यो, थक थक हुन्थ्यो।
ए ऐसेल, ए कपाल यहाँ रहेछ त नि।
आहा गएको भए
ऊ
बोट मात्रै छ नि, खै फल ए रहेछ नि त, फल पनि रहेछ।
जानु न ऊ टिप्नु।
अहिले लड्नुको लागि चाहिँ जानु परेछ, पर्दैन जानु।
कहाँ तिमी त्यस्तो कपाल
ऊ कस्तो राम्रो के, जानु न ऊ। जाऊ न,
उता अप्ठ्यारो न अप्ठ्यारो छ थेत्तेरिका।
अब यिनीहरू त गयो त्यसरी दिइहाल्नु सक्थ्यो होला।
म जानु सक्छु।
कराउँदैन कराउँदैन।
अँ साडीमा अहिले लड्नुको लागि काफल त फलेको रहेछ अलिअलि त,
जाउँ न हौ। म जाऊँ? जान्छस् त खुब जानु सक्छु।
जो जो अब
उयो छ।
काँचो काँचो रहेछ।
होस् न तलतिर पाउँछ होला।
काँचो काँचै छ आन्टी, त्यस्तो धेरै छैन पाकेको।
यहाँ यो यसमा चढ्नु सक्दाखेरि त उयैँ छ, बाट भेटिन्छ नि।
तर सजिलै छ त।
म जाऊँ, कुर्ता लाग्छु नि त मैले।
कहाँ छ?
कपाल खाने भन्नु
उयैँ त उफ त्यहाँ उफ त्यहाँ।
भन्नु र
अनि भेटिँदैन हो। भन्नु न दाइ।
रात परिसक्यो होला अनि।
अनि आज चाहिँ परै रात
यहाँ चाहिँ राम्रो देखिँदो रहेछ बाटो, यहाँ तल रहेछ। हामी अर्कै बाटो आयौँ। त्यस्तो राम्रो देखिन्छ। यता छौँ हामी चाहिँ। अब चाहिँ फर्केको अवस्था। अब चाहिँ हामी घ्याम्पे डाँडोबाट फर्केको अवस्था।
यहाँ जाँदै हुनुहुन्छ कि क्या? कटिसक्नु भयो?
यस्तो छ बाटो चाहिँ।
नि ओह्रालो बारेर बारेर
यतिजना छौँ, दुईजना बाइकमा जानुभयो, एक स्कुटीमा, हामी छौँ यता। अनि हामी गयौँ।
बाई बाई भन्नु न।
बाई बाई हामी गएको।
गाउँको याद दिलाइदियो अरे। अलि राम्रो गीत बजाउनु है, बजाउनुहुन्छ भने नत्र होस्।
यो ठिक छ, यो ठिक छैन है।
तिम्रो चोइसमा ठिक छ कि नै?
कहाँ पुग्यो रन्काइको क्या तिनीहरू त्यहाँ?
नै नै नै।
उस्तै खानु मासु खानु पाउँछ अब। मुख टोक्यो अरे बहिनीले।
कोही छैन।
कहाँ रहेछ त यो?
फोटो खिचौँ न यता, फोटो खिचौँ, रोक्नु न। यस्तो सुसमाचारको गीत पो बजाउनु पर्छ त हिँड्दा। सुसमाचारको गीत बजाउनु पर्छ क्या।
भरपुरी नै सबै थोक भनी मैले सम्झन्थे, भरपुरी नै सबै थोक भनी मैले सम्झन्थे, थाहा गरे शून्य रहेछ ख्रिस्टविहीनको जीवन। थाहा तिमीले सोचेको यो जीवन अजम्बरी होइन।
गाडी गर्ने हो
तिमीले दिएको
पापाजीको तल होइन।
रहनेछ।